हुन्छ। स्तनपान सप्ताह 16 देखि कति छ? 22 गतेसम्म छ है।
कै महिना हो?
साउन। ल, स्तनपान भण्या के हो? पहिले त हम यही बुझ्झौँ, के हो स्तनपान भण्यो?
स्तनपान भनेको जन्मेदेखि 6 महिनासम्म आमाको दुध खुवाउनु।
त्यो त पूर्ण स्तनपान हो।
ए, स्तनपान भनेको दुध खुवाउनु।
आमाको दुध
आमाको दुध साथसाथै थप खानेकुरा।
आमाको दुध खुवाउनुलाई मात्र स्तनपान भन्नान। आमाको स्तन चुसाउनलाई चाहिँ के भयो? स्तनपान भयो। स्तनपान चाहिँ सुरु कब बटे गद्दु पडन्छ बच्चालाई? कब बटे गद्दु पडन्छ सुरु स्तनपान? जन्मेको 1 घण्टाभित्र। जन्मेबटे हैल, जन्मेको 1 घण्टाभित्र जति सक्दो चाँडो के हो, आमाको दुध चाहिँ चुसाइसक्नु पडन्छ बच्चालाई है त। भुण्या त्यो चाहिँ कबसम्म गद्दु पड्यो भुण्याबरे 6 महिनासम्म आमाको दुध मात्रै खुवाउनु पड्यो धेक्या। अरू केही नाइ खुवाउनु पड्यो। बिरामी भयाबरे औषधि डाक्टरको सल्लाह अनुसार खुवाउनु पड्यो, त्यो छुट्टै कुरा भयो। भुण्या तै थाइ के भन्नान? पूर्ण स्तनपान है, तैले पुरा स्तन पायो भन्ने, पुरा दुध पायो आमाको भन्ने हुन्छ धेक्या। जैले कसैले 6 महिना लागेन्जा खुवाइदिनान, कोही गाई भैँसीको दुध, कोही 5 महिनामा खुवाइदिनान, कोही चारैमा खुवाइदिनान भने उइ थाइ पूर्ण स्तनपान नाइ भन्नान। उइले त आमाको दुध पुरै नाइ पायो नि, गाई भैँसीको दुध, आमाको दुध खुवाउने सट्टामा त ठाउँमा गाई भैँसीको खुवाइदियो, कसैले पानी खुवाइदियो है, कसैले अन्न खाना खुवाइदियो, तै थाइ चाहिँ पूर्ण स्तनपान नाइ भन्ना धेक्या। अब हमले स्तनपान क्याइ खुवाउनु, तैको महत्त्व के छ त भुण्याबरे आमाको स्तनमा जो दुध उत्पन्न हुन्छ, ऊ चाहिँ अमृत समान छ क्या। यो धरतीमा यदि केही अमृत छ भने आमाको दुध मात्रै हो। बच्चाको लागि चाहिँ आमाको दुधै अमृत समान छ। तैमा विभिन्न किसिमका के हुनान्, रोगसँग लड्न सक्ने क्षमता भएको हुन्छ तै दुधमा, प्रतिरोधात्मक शक्ति दिन्छ बच्चालाई, इम्युनिटी पावरहरू दिने भयो। भने अर्को चाहिँ बच्चालाई झाडा पखाला हुन नाइदिनु, निमोनिया हुन नाइदिनु, हैन, आँखाको समस्या हुन नाइदिनु, बच्चालाई कुपोषणतिर लैजान नाइदिनु, बच्चाका सम्पूर्ण अङ्गहरू जुन बन्यान उइलाई चाहिँ पोषण पुर्याउँछ धेक्या, पाचन गद्दाइलाई के हुन्छ, सजिलो हुन्छ। उइलाई चाहिँ दुधलाई नै त हामीले तताउनु पड्डो, नै चिस्याउनु पड्डो, जत्तै खुवाइएला नै बोक्को पड्डो, जत्तै मजाले खुवाइदियो। त तातो छ कि नै ठन्डो छ कि मेरो बच्चालाई भन्ने टेन्सन नै, मजाले खुवाइदियो। यो बासी दुध हो कि बेलबसाबो हो कि भन्नेलाई टेन्सन नै, मजाले खुवाइदियो। ताजै दुध भयो होइन, आमाको दुध भने एकदम ताजा भयो, स्वस्थ भयो, खानाभित्र पड्डे भयो बच्चाकी लेखा। भने आमालाई लै खुवाउनालाई सहज भयो, बोक्काइलाई झन्झटिलो नाइ भयो। अर्को चाहिँ आमा र बच्चाको सम्बन्धलाई के भयो, बलियो हुने भयो, गाढा हुने भयो। भुण्याबर आमालाई लै पूर्ण स्तनपान गराबर आमालाई लै यो धेरै रोगहरूबटे आमालाई लै बचाउँछ। जसै यहाँ कसैलाई स्तन क्यान्सरको समस्या हुन्छ, पाठेघरको मुखको क्यान्सरको समस्या अथवा पाठेघरको समस्या हुन्छ नि, तसो समस्यालाई लै के गरन्छ, यसले स्तनपानले चाहिँ घटाउने गरन्छ। 6 महिनासम्म आमालाई लै परिवार नियोजनको रूपमा काम गद्दे भयो। जैले मजाले दुध खुवाइरहेछ भने उसले 6 महिनासम्म काम गरन्छ। जैले 10 देखि 12 पटक दिन रात लगाइबर 10 देखि 12 पटक दुध खुवाइरहेछ भने उसले 6 महिनासम्म के गरन्छ, परिवार नियोजनको रूपमा लै काम गरन्छ।
बच्चा नाइ हुने भए।
बच्चा नाइ हुने भए।
दुध चाहिँ नियमित हुनु पर्यो चलेको, 10 देखि 12 पटक।
आमाको शरीरलाई जो बच्चा पाइबर जो ओहो कति समस्या हुन्छ नि आमाको शरीरलाई, पाठेघर चाहिँ आफ्नो ठाउँमा झनाइ लेखालाई यसले सजिलो गरन्छ धेक्या, आफ्नो ठाउँमा पुनः पहिलाको जस्तो अवस्थामा फर्कनाइ लेखालाई के गरन्छ, स्तनपानले सजिलो गरन्छ। भने आमाको मानसिक अवस्थाले यसले के गरन्छ, निको बनाउँछ। जसै कोही आमाहरू डिप्रेसनमा झनान, एन्जाइटीमा झनान नि, चिन्तामा, अब के पो हुने हो, कसो पो हुने हो, म बाँच्यो कि नाइ बाँच्यो, क्या भन्ना छ है भन्ने तसो चिन्ता लै हुन्छ नि। पहिलो पहिलो आमाहरूलाई त डिप्रेसन नै हुन्छ, तनाव हुन्छ भने तसा समस्याबटे लै के गरन्छ यसले, घटाउँछ धेक्या। किनकि विभिन्न शारीरिक समस्याहरू हुनान, तैका गद्दा के हुन्छ, उन तनावमा हुनान, तैलाई लै के गद्दे भयो, न्यूनीकरण गद्दे भयो। अर्को चाहिँ हामीले जो आमाले जो आफ्नो स्तनपान गराउँछिन् नि, उही आमाले चाहिँ कस्याँ स्तनपान गराउनु हो भुण्याबरे एक स्तनलाई कमसेकम 15 मिनटसम्म अथवा खाली हुन्जासम्म है, एक स्तन चाहिँ खाली हुन्जासम्म हामीले के गद्दु हो, स्तनपान गराउनु हो। एक स्तन सकेपछि मात्र अर्को स्तन चाहिँ हामीले चुसाउनु पर्यो। एक दुधलाई 15 मिनट, अर्को दुधलाई 15 मिनट, आधा घन्टा टाइम चाहिँ के हो, दिनु पडन्छ बच्चालाई दुध खुवाउने बेला। मजाले बसिबर आफू सजिलो आसनमा हुने गरी, बच्चालाई सजिलो हुने गरिबरे खुवाउनु पडन्छ है। यो 6 महिना दुध पूर्ण स्तनपान भयो भने उत पाछा दुध छाडिदिन्न है, उत पाछा 2 वर्षसम्म लगातार खुवाइराख्नु पडन्छ है। 2 वर्षसम्म लगातार खुवाइराखन्छ। एक बच्चालाई 2 वर्ष पुरा नहुन्जेलसम्म अर्को बच्चा पाउनै नाइ भ्या। परिवार नियोजन गरिहाल्नु पर्यो बच्चा पाएको 45 दिनमा। यदि हामीले 2 वर्ष भितरै बच्चा पाइदियो भने दुधको डिस्टर्ब हुन्छ कि बच्चाले पूर्ण दुध पाउनु नाइ। एक बच्चा 1.5 वर्षको हुन्छ, अर्को बच्चा 1 वर्षको मतलब जन्मिदिइन्छ कि हाम्रोमा। अनि नौलो बच्चालाई दुध खुवाउनु पर्यो, पुरानो बच्चा त जो रह्यो नि, पहिलो बच्चा त रह्यो है, उइले त 2 वर्षसम्म दुध पाए नाइ, उइको अधिकार हो नि, उइको शरीरको विकास गर्दा लेखा, मानसिक विकास गर्दा लेखा त उइले दुध पायो नै। त सकभर बच्चालाई चाहिँ 2 वर्षसम्म टाइम दिनै पडन्छ। बच्चा पाउने योजना गरेबरलाई 2 वर्ष पछा मात्र